उहाँले हामीलाई पनि सहयोग गर्नुभएको छ। र केही कुराहरू यहाँको बारेमा थोरै सरले अलिकति यो फार्मको बारेमा थोरै केही कुराहरू हाम्रो विद्यार्थीहरूलाई जानकारी गराइदिनु हुन मैले अनुरोध गर्छु सरलाई।
हुन्छ, सबैलाई नमस्ते। मेरो नाम गोपाल विसी, तिनाउँ 6 अनि डुम्रे भन्छ, डुम्रे बाह्रबिसे भन्छ यो स्थानलाई। मैले करिब 14-15 वर्ष भयो यो व्यवसाय सुरु गरेको। मैले 2068मा फार्म दर्ता गरेर अनि व्यावसायिक रूपमा चाहिँ बल्ल पाल्न लागेँ। अनि अहिले मसँग करिब अहिले 25वटा गाईहरू छन्, माउ गाईहरू। अनि अहिले दैनिक 200 लिटर दुध उत्पादन छ मेरो। अनि यो गाईहरूलाई करिब मेरो तिस रोपनी जग्गामा चाहिँ घाँस खेती गर्छु। अब चाहिँ फेरि अब बल्ल जै र बर्सिम लाउने बेला भएको छ। त्यसलाई चाहिँ तयारी गरिरहेको छौँ, जोतिरहेको छौँ। कतिपय ठाउँमा छरी पनि सकियो।
जौ र जौ र बर्सिम।
हजुर,
जै र बर्सिम।
जै र बर्सिम अहिले यति बेलालाई, नत्र हामीहरूको बर्खामा चाहिँ टियोसेन्टी होइन, अनि यो नेपियरहरू यिनी घाँसहरू चाहिँ हुन्छ। अनि मकैहरू पनि हामीले लाउँछौँ। अहिले थोरै चाहिँ एउटा यस वर्षदेखि अलिकति त्यो मलाई भन्ने घाँस पनि लाउने विचारमा छु। अनि अहिले हामीले यो गाईहरूलाई बिहान अहिले यति बेला चाहिँ हाम्रो यो दानाहरू खाइसकेछन्। अनि हामीले दुध दुहिसकेपछि यिनीहरूलाई दाना दिन्छौँ। अनि त्यसपछि यिनीहरूलाई सुक्खा पराल करिब दिनमा 5-6 किलो चाहिँ सुक्खा पराल दिन्छौँ। अनि
कति भन्नु?
5-6 किलो।
5 किलोदेखि 5-6 किलो चाहिँ सुक्खा पराल दिन्छौँ।
5-6 किलो।
अनि पर्याप्त हुँदा चाहिँ हामीले 15-16देखि माथि हरियो घाँस दिन्छौँ। अनि नहुँदा चाहिँ परालको मात्रा बढाउँछौँ अनि दानाको मात्रा बढाउँछौँ। हरियो घाँस कम हुँदा, हरियो घाँस बढी हुँदा चाहिँ दानाको मात्रा घटाउँछौँ। यसरी चाहिँ अहिले मेरो फार्ममा दुईजनालाई चाहिँ रोजगार सिर्जना भएको छ। हामीले दुहिसकेपछि यो दुधलाई अब 2 घन्टाभित्र हामीले जुन डुम्रे दुग्ध उत्पादक सहकारी संस्थामा लान्छौँ, त्यसलाई चिस्यान गरिसक्नुपर्छ। दुधको गुणस्तर नबिग्रियोस् भन्नको लागि हामीले छिटोभन्दा छिटो चिस्यान केन्द्रमा पुर्याउन पर्ने हुन्छ। अनि डुम्रे दुग्ध सहकारी संस्थाले यसको चाहिँ गुणस्तर मापन गर्ने, ल्याक्टो फ्याट अनि यसको निकाल्ने, अनि दुधहरूमा कहिलेकाहीँ एसिडिटीहरू जाँच गर्ने, एसिडिटी बढेको छ कि छैन। जस्तो अब हाम्रो त बिहानको बिहानै जान्छ, साँझको साँझै जान्छ, तर कुनै कलेक्सन सेन्टरबाट एक टाइम मात्रै आउँछ, त्यस्तोमा चाहिँ एसिडिटी पनि चेक गर्छौँ। र त्यहाँ चेक गरिसकेपछि त्यो दुधलाई चिस्यान गरेर राख्छौँ र गुणस्तर जाँच गरिसकेपछि चिस्यान गरेको दुधलाई हामीले बल्ल 4 डिग्री मा चाहिँ चिस्यान गर्छौँ। न्यूनतम 4 डिग्री चाहिँ पुर्याउन पर्ने हुन्छ। 4 डिग्रीसम्म चाहिँ चिस्यान गरिसकेपछि त्यो दुध सुरक्षित हुन्छ र बजारमा लान चाहिँ पाइन्छ। अनि त्यसरी चाहिँ हाम्रो मार्केट यो स्थानीय बजार, तानसेन बजार हुँदै पोखरामा चाहिँ ठुला डेरीहरूले पनि हाम्रो दुध लिएर जान्छन्। करिब हाम्रो दुग्ध सहकारीमा अहिले 2700-2800 लिटर चाहिँ दुधको कारोबार हुन्छ भने 1400-1500 लिटर हाम्रो स्थानीय लोकल मार्केटमा बिक्छ भने अनि हाम्रो 1000-1200 लिटर चाहिँ पोखरा चाहिँ हामीले पठाउने गर्छौँ।
एकचोटि फेरि भनिदिनु त, 27 कति भन्नु?
2700-2800 हाम्रो दैनिकको कारोबार छ, कलेक्सन हुन्छ।
27-2800 उत्पादन।
हाम्रो स्थानीय बजारमा बेचेर बाँकी रहेको दुध चाहिँ हामी पोखरा पठाउँछौँ। त्यो कम्ती पनि हामीले गाईहरूलाई 2 टाइम पानी दिने गरेका छौँ होइन, खास 3 टाइमसम्म आवश्यकता अनुसार पानी दिने हो। अनि अहिले अब जाडो सिजन छ, अनि जाडो सिजनमा चाहिँ अब पानी कम खान्छ, अनि त्यही भएर 2 टाइम पानी दाना दिन्छौँ। अनि यसलाई 3देखि 4 टाइम चाहिँ यसलाई घाँसहरू उपलब्ध गराउँछौँ। त्यही हो। अब यिनीहरूलाई अब अहिले चाहिँ मान्छेले नै दुहुने गरेका छौँ। अब यो मिल्किङ मेसिन फिट गरेर एकैपटक 4वटा गाई दुहुन मिल्ने गरी यो प्लान्ट फिट गर्नलाई यहाँ तयारी भएको छ। अब यो टेक्निसियन आइसकेपछि यो प्लान्ट फिट हुन्छ, अनि त्यसपछि दुध सबै यहीँ आफै अटोमेटिक अब दुध यहीँ आउँछ, अलिकति सहज हुन्छ बल्ल।
त्यो छ, ठिकै छ। अहिलेसम्म फार्मको चाहिँ अब लकडाउनले त फार्ममा चाहिँ घाटा थियो र केही फेरि अहिले फेरि सुधार आएको छ।
सुरु यो फार्म सुरु गर्दा कति लागतमा सुरु गर्नुभयो?
अरू यस्तो त सुरुमा त मैले त एउटा दुइटा गाईबाट सुरु गरेँ हो। गाईलाई थप्दै थप्दै जाँदा चाहिँ अहिले यो निर्माण काम र यसलाई गर्दा अनि 55-56 लाख रुपियाँ चाहिँ लगानी लागेको छ।
हजुर,
अनि मेरो आफ्नो व्यक्तिगत जग्गा भनेको 2 रोपनी हो। मैले सबै जग्गा लिजमा लिएर काम गर्छु। मेरो सब जग्गा लिजमा छ। त्यसले गर्दा 55-56 लाख लगानी गरेको र यही अहिले लगभग लगभग अब गाईहरूले नै त्यो लगानी
उठाउँदै।
उठाउँदैछन्।
गरेकोलाई चाहिँ चुक्ता गर्न लागिसकेको छ। अनि अब धेरै कर्जा चाहिँ छैन त्यस्तो, ठिकै छ। पहिला त अलिकति अलि चाहिँ मार्जिन थियो, अहिले चाहिँ दाना बरानको चाहिँ महँगीले गर्दा अनि ठिकै छ।
महँगोले गर्दा
अनि 80-90 हजार मासिक खर्च चाहिँ गरेर बच्छ। अनि 3 लाख बराबरको हामीले दुध बिक्री गऱ्यौँ भने अनि 80-90देखि 1 लाख रुपियाँसम्म बचत गर्न सकिन्छ। अनि मैले यसलाई अहिले प्रोटिन प्लस भन्ने दाना दिन्छु, यो सन्तुलित पशु आहार हो।
हजुर।
अनि त्यसमा चाहिँ बरान पनि मिलाएर दिन्छौँ। अनि मिनरलहरू नियमित रूपमा मिनरल दिन्छौँ।
जुकाको त्यति बन्द
अनि आवश्यक अनुसार चाहिँ यिनीहरूलाई लिभर टोनिकहरू खुवाउने कुराहरू 4-4 महिनामा माटीको औषधि, जुकाको औषधि, अनि माटीको औषधि पनि आज निल्जान खुवाइयो भने अर्को पटक चाहिँ होइन अर्को अल्बोमार
एक महिना भयो।
हजुर।
खुवाउने, त्यसरी चेन्ज गरेर माटीको औषधि, माटी जुकाको औषधि खुवाउने यिनीहरूलाई मुख्य गरी त्यही हो।
जुकाको कहिले
सोध तिमीले।
सर, यो गोठ चाहिँ कति
एउटा गाई बराबर कति दाना दिनुभयो?
हजुर,
रोपनीमा गर्नुभएको छ?
एउटा गाई अनुसार के कति दाना दिनुभयो?
अब चुस्न त गएर खाएको खान्छ होला नि होइन?
कति दाना? अनि यिनीहरूको दुधको क्षमता हेरेर हुन्छ।
कति केजी के
जस्तो 3 केजी 12-13 लिटर दुध दिनेलाई 3 केजी, अनि 16-17 लिटरदेखि माथि दिनेलाई 4 केजीसम्म चाहिँ दाना दिन्छौँ।
आउँछ होला अहिले चाहिँ
अनि यसको दुधको क्षमता हेरेर मात्रै दाना दिने गर्छौँ।
बी कम्प्लेक्सहरू नै छन्
जग्गा कतिमा फैलेछ भन्नुभयो अरे?
हजुर,
जग्गा
यो मात्र
के
यो मात्र।
कोठमा निर्माण गर्दाखेरि यो
फार्मको लागि मात्र कतिवटा
निर्माणको लागि
हजुर, कति रोपनी रहेछ सर?
बेच्छु?
2 रोपनी, 2 रोपनीमा घर यो अनि तल यसको चाहिँ मल व्यवस्थापन 2 रोपनीमा आयो।
10 बजेतिर होला हुन्छ। मैले त डोरी दिएको घरे हुँदैन, पेट फुल्याएको यताउति गर्ने
सोध्नुहोस्।
वर्षको उत्पादनमा चाहिँ कति भन्नुहुन्छ? वार्षिक।
वार्षिक मेरो दैनिक 200 लिटर हुन्छ, 6000 मासिक खुचुरे कुरामा 6000 लिटर हुन्छ,
महिनामा चाहिँ हजुर।
6000 लिटर। हजुर, 6000 भन्दा कहिले माथि हुन्छ, सरदरमा 200 हो दैनिक।
अरू सोध्नु सोध। किन सोध्नु।
यो गाईहरू
यहाँ कुन कुन जातको गाईहरू छ त?
यहाँ होलिस्टेन र जर्सी हो।
हजुर।
अनि हामीले यसलाई दिनमा गर्मी सिजनमा दिनमा दिनदिनै नुहाइदिन्छौँ। अनि जाडो सिजनमा 2 दिन अनि 3 दिनको ग्यापमा मात्रै चाहिँ हामीले नुहाइदिने गरेका छौँ।
गाईलाई?
सर, होलिस्टिन र जर्सी कति कतिवटा छ होला?
त्यो 50-50 जस्तो छ।
अब आफैले हेरेर छुट्याउनु पर्ने भयो कि।
हजुर,
अब कतिवटा होलिस्टेन अब त हेर्ने कुन होलिस्टेन हो कुन जर्सी हो,
अब यहाँ कुन होलिस्टेन, अब तपाईँहरूले यही पढ्नु भएको छ होइन, यो विषय होइन।
हजुर।
यही विषय पढेर अब आफूले हेर्दै जाने, छुट्याउनु सक्नुपर्छ।
25वटा कि 25 अरे 26टा।
होलिस्टेनको चाहिँ सकल कस्तो हुन्छ होइन।
होलिस्टेन भनेको कुन हो, जर्सी भनेको कुन हो, ब्राउन स्विस कस्तो हुन्छ होइन, ती सबै कुरा हेर्दै जानुपर्छ। यो के हो, यो के जात हो यो? ल भन्नु। होलिस्टेन। अब जब होलिस्टेन यो भनेर थाहा भइसकेपछि अब होलिस्टेन कतिवटा छ भनेर त हामीले हेर्नु पाइन्छ है। आफ्नो प्र्याक्टिस पनि हुन्छ क्या, आफूले पनि अलिकति अनुसन्धान गर्नुपर्छ। यसो हेर न, पालैदेखि उहीसम्म जाऊ, सबलाई हेर, सबै कुराहरू हेर, फिजिकल्ली हेर, शरीरको बाहिर संरचनाहरू होइन।
यो बाछो बाछो।
भयो।
मलाई त यहाँ त अरूभन्दा नि कुकुर मन परेको आँटेछ। डाको त्यत्रो बडो होइन। भ्याउँछ त्यसले त एक्लै। अँ।
बच्चा बच्ची
यतिमा कति उठ्नुहुन्छ
कहिले पिसाब गरेको नि देखाइदेऊ न।
जति चाहियो मल होइन।
ए
सर यो होलिस्टिन हो कि ऊ हो, यो यस्तो हो नि?
होलिस्टेन हो यो,
होलिस्टिनै पऱ्यो यो। अनि यो टाढा
क्रस हुन् यिनीहरू,
करसहरू।
क्रस हुन्। यो जर्सी हम्पलेस भएपछि जर्सी होइन, काटे पाटे होलिस्टेन होइन। यो पनि के हो? होलिस्टेन होइन। यो चाहिँ एकदमै लोकलै गाईबाट क्रस गरेर निकालेको जस्तो छ। लोकलको पनि अलिकति आछ कि यसमा होइन। यो गाईमा स्थानीय जातको गाईको पनि विशेषताहरू आछ कि है। उनीहरूलाई यो के हो? जर्सी हो।
तर फरकै देखियो नि त अरूभन्दा होइन सर?
अरूभन्दा फरकै देखियो नि, यो फरक छ पनि है। यो होलिस्टेन हो, त्यो होलिस्टेन हो, यो होलिस्टेन हो, त्यो होलिस्टेन हो होइन।
ए कलरको हिसाबले नि फरकै फरक छ त।
कलरको हिसाबले पनि फरक छ। सबले खोक्या चिसोले गर्दाखेरि, चिसो छ, चिसोको कारणले गर्दाखेरि खोकिरहेको
चिसो भयो। नगर्नु न, भरे युट्युबमा हाल्न होला क्या भिडियो बनाएर।
ए लोटोलाई
अरू तुलना गर्नै परेन, आफैको तुलना गर्ने नि त। मैले कति किलो खान्छु अनि त्यसपछि कति किलो फाल्छु भन्ने
त्यही हो कि।
टक
उनीहरूले बनाउनु पनि प्रपोजल छ, प्रपोजलमा त्यो कुरा छ नि त। एउटा गाईले एक टोकीमा कति हग्छ, 24 घन्टामा कति हग्छ होइन,
हाम्रो त यही बनायो नि भयो त हुन्छ।
गाईले कति हग्छ, बच्चा बच्चीले कति हग्छ।
यो सबै दुध दिने मात्रै हो।
दुध दिने दुईवटा मात्रै हो।
कुनै त्यस्तो विकृतिहरू भएको त छैन, समस्याहरू रिपिट सम्बन्धी समस्या
हजुर रिपिट त बरु त्यस्तो चाहिँ हुन्न छैन, रिपिट हुन्छ हुन त कहिलेकाहीँ, त्यो टाइम मिलाउन सकिएन भने रिपिट त हुन्छ।
छैन, छैन, छैन।
हामी यो आउने बित्तिकै इन्जेक्सन हानिहाल्छौँ, नत्र भने त समस्या हुन्छ फेरि।
तुरन्तै जाडो के अरे त्यसले गर्दा एलर्जी बढ्छ,
जाडो छ अब एकछिन घाम नलाग्दासम्म 9:30 बजीतिर।
एआई कसले गर्छ यहाँ?
हजुर
एआई विमलले हो?
बिमारले गर्छ नि होइन।
होइन, जसलाई पनि हो, जसलाई पनि बोलाउँछ।
अहिले कसले गर्छ?
कहिले नारायण सर आउनुहुन्छ, ओमजी पनि आउनुहुन्छ, विमल सबै
ए ए ए आलो पालो जो जो एभाइलेबल हुन सक्छ, जो हुनसक्छ।
पालो पालो जसरी हुन्छ।
दाइ दाइ उसके त गणेश सरले वार्षिक के सोध्नु भन्नु सोधिसकेको
अब के गर्ने अब? एकमुष्टमा सोधेको छु डाटा त के मार्ने कुरा भएन।
डाटा छ कि नै भन्नु।
उत्पादन अब महिनामा चाहिँ 6000 हुन्छ करे।
6000 लिटर।
ए 6000 लिटर
त्यो त्यस्तो त्यो बुढो पनि भएको, पहिले त्यसको चाहिँ शरीर अलिकति नुगिया थियो, अहिले समय अनुसार चाहिँ त्यसको झन् उ गर्दै गयो, नुग्दै गयो एकदम।
हड्डी
हाम्रो गम्भीर सर
भटेब्राहरू लुज हुँदै
त्यो सुरु सुरुमा किनेको गाई हो होइन, करिब मैले लिएको पनि
नक्दा।
हिरो देखेछ होला एकछिन।
10-12 वर्ष भयो।
हो, खोजिदिनु, खोज्नु मार्क्स।
हाम्रो हरि सर, विश्व सर।
पेनै खस्यो नि।
कतिमा लाग्छ ब्याउने?
हौ हौ दानाहरू
28-30 महिनामा राम्रो जुठा भएको, 28-30 महिनामा चाहिँ ब्याउँछ। गाई त पनि राम्रो, 12-14
लागि
आउला फेरि।
महिनामा चाहिँ
नानी लत फुस्किनु पर्छ कि युट्युबमा हाल्छ,
अँ
10 महिना 14 महिना कटाएपछि मात्रै ब्याउँछ।
युट्युबमा हाल्छ।
युट्युबमा
लत फुक्ने भयो हेर्थ्यो।
यसले त मैले त एकै गाँस पाएको छु।
दाइ
म त यहाँ बसेर माथि देख्छु।
डगले। डगले के उयो नजिकै गएर खिच भन्छन्, एकै गाँस पार्छ यसले।
हामी डेरीमा पनि छौँ होइन, ठिक छ होइन?
विश्व जान्छ ल अब। अब जाने ल।
हुन्छ, सहकारीमा जानु अनि त्यहाँ ल्याक्टो फ्याट लाउनलाई सिक्नु अनि त्यहाँ हुनुहुन्छ।
सहकारीमा फ्याटहरू सबै है। सहकारी जानलाई फेरि हामी उतैबाट हिँड्नु पर्यो, सर्टकट हिँडेर जानु छैन नि।
त्यसरी छैन।
मैले बाटाको यात्रा पनि देखाउँछु है अब।
सहकारी गएर
सबै त्यस्तो।
मैले बाटाको यात्रा पनि देखाउँछु है अब।
ए के अरे
देखाउनु पर्छ नि।
हजुर।
यो के यो उनीहरू के अरे सिङ आएको छ नि, त्यो फेरि यिनीहरूको फेरि मुडिएछ त। हामीले त मुडिएको भनेर पढेको थियौँ होइन र?
त्यो फरक फरक जात हो नि त।
ए यो के जात हो र?
ए के के छ भन्नुभयो अरे? एउटा होलस्टाइन र जर्सी भन्नुभयो।
वा
यो होलस्टाइन हो, त्यो जर्सी हो क्या।
ए
होलिस्टाइनको सिङ आउँदैन।
सिँगा हुँदैन, यो जुर्रो हुँदैन।
हजुर।
जुर्नु हुँदैन।
जाऊँ
अब बाटोको यात्रा पनि
यात्रा बाटामा।
भिडियो गर्नुहोस् न त, पोज दिन्छु।
भिडियो
एट्टा मुला गर न।
उयस गर्नु
युट्युबर हो तिमी।
पुरा डाइरेक्टर जस्तै गर्नु बोलेर पनि यसो के।
सबैकोमा राख्ने
म यहाँ जान्छु नि एकचोटि ल।
हुन्छ ल ल।
भयो होला अब।
ल हुन्छ हुन्छ
खिच्ने होइन कि भिडियो हो कि होइन सर? हेर न।
ल जाऊँ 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 जाऊँ। अहिले फेरि भ्याइन्न, 8:30 भइसक्यो।
बाटोको यात्रा नि
बाटाको यात्रा फर्मदेखि हिँडेको।
फर्मदेखि हिँड्यो, हेर्नुहोस् गाइस।
आउनु पऱ्यो नि तिम्रो कहाँ आउने हो?
पछाडि बस्ने होइन, यस्तो गर्ने मान्छे।
रोक न रोक।
उताबाट अर्कोतिर माथि जाने हो, बजारतिर हो।
बजारतिर।